दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, आज मिति विक्रम सम्वत 2081 साल फाल्गुन 17 गते शनिबार, तदनुसार ईस्वी सन् 2025 मार्च 1 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार आज फाल्गुन शुक्ल पक्ष चिल्लाथ्व द्वितीय तिथि रात्रि 3:01 सम्म रहनेछ। पूर्व भाद्रपदा नक्षत्र दिउँसो 1:41 सम्म रहनेछ। साध्य योग साँझ 6:18 सम्म, बालवकरण दिउँसो 4:16 सम्म, त्यसपछि कौलवकरण राति 3:01 सम्म रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा बिहान 8:02 सम्म, त्यसपछि मीन राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा कालयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, बार्सुल पूर्व, योगिनी दिशा आज उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि बिहान 8:02 सम्म, त्यसपछि मीन। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई विशेष आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति आदि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:30 हुनेछ। सूर्यास्त साँझ 6:03 हुनेछ। व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 9:21 देखि बिहान 10:48 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:42 देखि दिउँसो 3:09 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै मासुको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7:54 देखि बिहान 9:21 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:15 देखि दिउँसो 1:42 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:09 देखि दिउँसो 4:36 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष।
मेष राशि हुने महानुभावहरूका लागि आज आफन्त प्रियजनहरूबाट टाढिनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष वैदेशिक काम कार्यको क्षेत्रबाट सामान्य लाभ उठाउन सक्ने दिन त हो, तर आफ्नो व्यक्तिगत स्वास्थ्यमा भने विशेष ख्याल गरेर बढ्नुपर्ने दिन रहेको छ। बोलीमा संयमता अपनाउनुहोला। अनावश्यक फजुल खर्च चाहिँ बढ्दिन सक्ने दिन रहेको छ भने आजको दिन आर्थिक कुराले नै गर्दाखेरि मानसिक तनाव पनि दिन सक्ने दिन रहेको छ। तपाईले मेहनत गरेको क्षेत्रमा नै अरूले फाइदा उठाउन सक्नेछन्। थोरै चनाखो भएर बढ्नुपर्ने समय रहेको छ। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई थाती राख्दै बढ्नुपर्ने समय रहेको छ। आम्दानी मध्यम भएको महसुस गर्न सकिने दिन हो। चन्द्रमाले राशिबाट खर्च भाव अर्थात् बाह्रौं भावमा गोचर गर्दैछ। यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज विशेष व्यावसायिक क्षेत्रमा कारोबार गर्दा पनि ध्यान पुर्याएर बढ्नुपर्ने समय रहेको छ। उपभोग्य वस्तुका लागि ऋण खर्चेर बढ्नुपर्ने दिन पनि हो भने आज आफन्त प्रियजनहरूबाट पनि टाढापनको महसुस गर्न सकिएला। प्रेम र दाम्पत्य सम्बन्ध भने सामान्य सुखद नै रहेको छ भने अध्ययनप्रतिको लगावमा कमी आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यापार व्यवसायको क्षेत्रमा सानातिना गल्तीहरू भइदिन सक्नेछन्, ती कुरामा ध्यान दिनुहोला। आज इष्टमित्रहरूसँग नजिक भएर बढ्न सक्ने दिन रहेको छ भने आँटेका काममा सफलता प्राप्त गर्नका लागि पनि चुनौतीसँग डटेर सामना गर्दै बढ्नुपर्ने दिन रहेको छ। चन्द्रमाले राशिबाट एकादश भावमा गोचर गर्दैछ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तात्कालिक फाइदा मध्यम रूपमा रहे तापनि आजको मेहनतले भोलिका दिनहरूलाई भने अझ राम्रो बनाउन सक्ने समय रहेको छ। लगानी गर्ने क्षेत्रमा थोरै विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज सबैको साथ सहयोगमा आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। केही मौद्रिक लाभ भने तपाईँले प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आफ्नो कार्य र व्यावसायिक क्षेत्रलाई अझ सबल बनाउँदै बढ्ने कोसिस गर्नुहोस्। सामान्य दैनिकी खरिद बिक्री पक्ष भने सकारात्मक नै रहेको छ भने आज लगानीका लागि तपाईँले कुनै योजना चाहिँ बनाउन सक्नुहुनेछ। गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा व्यस्तता बढ्न सक्ने दिन हो। पढाइको क्षेत्र सकारात्मक गतिमा नै अगाडि बढ्नेछ भने आज आफ्नो व्यक्तिगत स्वास्थ्यमा थोरै चिन्ता बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। दैनिकी काम कार्य गरेको क्षेत्रमा भने सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ, तर अलि बढी मेहनत खर्चेर बढ्नुपर्ने दिन रहेको छ। चन्द्रमाले राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज जति मेहनत परे तापनि आजको मेहनतले भोलिको दिनहरू चाहिँ अझ राम्रो बनाउन मद्दत पुग्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभुत्व पनि जमाउँदै बढ्न सकिने दिन रहेको छ। केही प्रतीक्षा गरे अनुसारको उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कार्यक्षेत्रमा थोरै विवादहरू रहन सक्छ कि ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही आर्थिक लाभ समेत प्राप्त गर्न सक्ने दिन त हो भने आजको दिन सामाजिक काम कार्यको क्षेत्रमा जुट्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। आफ्नो व्यावसायिक वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ भने परिवारबीच आज आवश्यक परेको खण्डमा आफू सहयोगी भएर बढ्नुपर्ने समय देखिएको छ। प्रेम र दाम्पत्य सम्बन्धका लागि पनि समय निकाल्नुहोला। अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन देखिएको छ भने स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। घरायसी जिम्मेवारीका कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज गरिब दिन दुखीप्रति थोरै सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले राशिबाट धर्मभावमा गोचर गर्दै गरेको दिन रहेको हुँदाखेरि आज केही धार्मिक कार्यहरूमा संलग्न भएर अगाडि बढ्दाखेरि आत्मसन्तुष्टि खुसी प्राप्त गर्न सक्ने दिन हो। तपाईँको लगनशीलताले केही उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ भने आजको दिन कतै अलमलमा परेको खण्डमा घरका अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। कहीँ कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन रहेको छ भने केही पुराना नराम्रा घटनाहरूले वर्तमान जीवनमा पनि थोरै असर पुग्न सक्ने, मनोबल कम गर्न सक्ने दिन रहेको छ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक कारोबारका कुराहरू सकारात्मक गतिमा नै अगाडि बढ्न सक्नेछन् भने आज प्रेम जीवनमा निकटताको अनुभूति गर्न सक्ने, एकअर्का बीच नजिक भएर बढ्ने कोसिस गर्नुहोला। अध्ययनको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि अध्ययनप्रतिको लगावमा कमी महसुस गर्न सकिने दिन रहेको छ। अनावश्यक क्षेत्रमा मन जान सक्ने, आज मूल्यहीन कार्यक्षेत्रमा पनि आफ्नो अमूल्य समय खर्चेर बढ्नुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ। विशेष आफ्नो स्वस्थ जीवनका लागि खानपिन, आहार विहार जस्ता कुराहरूमा ध्यान दिनुहोला। अनावश्यक यात्राहरू नगरेको नै जाति हुनेछ। तपाईँका केही ठुला ठुला योजनाहरू छन् भने योजनालाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ भने आजको दिन प्रेम र दाम्पत्य सम्बन्धबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन त हो, तर आज आफैमा थोरै व्यक्तिगत कमी कमजोरी, व्यक्तिगत रिस आवेगहरूलाई कन्ट्रोल गर्दै बढ्नुपर्ने समय रहेको छ। भौतिक सवारी साधनहरूको उपयोग गर्दा सावधानी अपनाउनु पर्ने दिन हो। चन्द्रमाले राशिबाट पीडादायी भाव आठौं भावमा गोचर गर्दैछ, त्यसैले आजको दिन त्यति फलदायी चाहिँ देखिएको छैन। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन हो। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्दा नै जाति हुनेछ। ठुला ठुला आर्थिक कारोबार जस्ता कुराहरूमा बढी सतर्कता अपनाएर बढ्नुपर्ने समय छ भने आज अनावश्यक फजुल खर्चबाट जोगिनु पर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज विलासिता, मनोरञ्जन जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन रहेको छ भने आज साथीभाइसँग खुसी साटेर भन्न सक्ने दिन हो। चन्द्रमा राशिबाट सातौं भावमा गोचर गर्दैछ, तर आज कुनै बिजनेस व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने सानातिना बाधा अडचनका बावजुद तपाईँ अग्र गतिमा बढ्न सक्ने दिन रहेको छ भने आज गरेको काम कार्यको क्षेत्रबाट फाइदा उठाउँदै बढ्न सक्ने दिन रहेको छ। कुनै सामाजिक काम कार्यको क्षेत्रमा जुट्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ भने आज काम गरेर बढ्नेहरूका लागि दैनिकी काम कार्यको क्षेत्रमा छोटो मेहनत खर्चिँदा पनि राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको कार्यक्षमतालाई सही रूपमा सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ भने तपाईँले गरेको काम कार्यको मूल्याङ्कन हुन सक्ने दिन हो। दैनिकी आम्दानी बढ्न सक्ने समय रहेको छ। आजको दिन कहीँ कतै तपाईँको मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्ने समय छ। गलत कुराहरूबाट टाढा रहने कोसिस गर्दा चाहिँ राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि कुनै सृजनात्मक कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। आजको दिन विशेष श्रीमान श्रीमतीको स्वास्थ्यमा असर पुग्न सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क आजका लागि 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आजको दिन आफ्नो रिस आवेगहरूलाई कन्ट्रोल गरेर भन्नुपर्ने समय हो भने प्रेम र दाम्पत्य सम्बन्धमा भने आज केही सुन्दर सूचनाहरू प्राप्त गर्न सकिने दिन देखिएको छ। कहीँ कतै विवादित कुराहरूमा फस्न सकिन्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूबाट चाहिँ तपाईँ टाढा रहेर अगाडि बढ्दा राम्रो हुनेछ भने आज काम कार्यको क्षेत्रमा सामान्य झैझमेलाहरू आइपरे तापनि ती कुराहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन रहेको छ। आफूभित्र एक प्रकारको हिम्मत, आँट पराक्रम बनिरहन सक्ने दिन हो भने आफ्नै बलबुतामा कार्यक्षेत्रलाई अझ सबल बनाउँदै व्यावसायिक क्षेत्रलाई अझ प्रबल बनाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन रहेको छ भने आज केही पुराना मित्रजनहरूसँग छलफल वा भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ।
कृषि, पशुधन आदिको क्षेत्रमा व्यर्थमा मेहनत खर्चिनु पर्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको क्षेत्रबाट पनि राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफन्तजनहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मनोरञ्जनात्मक पूर्ण यात्राको योग रहेको छ भने स्वस्थ जीवनका लागि आज सकारात्मक सोच र योगा व्यायाम गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्नका लागि धेरै हतार पनि नगर्नुहोला। धर्म कर्मतिर मन लगाएर बढ्दाखेरि राम्रो हुनेछ भने आफ्नो परिवारजनहरूको समस्यालाई बुझेर बढ्नुपर्ने दिन देखिएको छ। आज प्रेम सम्बन्धमा कहीँ कतै अविश्वासको भावनालाई हटाउँदै बढ्नुपर्ने दिन पनि हो भने आज विद्यार्थी वर्गहरूले केही सृजनात्मक कार्यहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय देखिएको छ। काम कार्यको क्षेत्रमा आज तपाईँको जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्नुहोला। सानातिना समस्याहरू त आइपर्न सक्नेछन्, ती समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आफूभित्र रहेको बौद्धिकपनलाई सही सदुपयोग गर्दै बढ्दाखेरि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। दिन पूर्ण रूपमा खराब चाहिँ देखिएको छैन। केही घरायसी जिम्मेवारीका कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा नयाँ नयाँ लगानीका लागि धेरै हकतार चाहिँ नगर्नुहोला। सबै वातावरणलाई तपाईँले अनुकूल बनाउँदै बढ्नुपर्ने समय रहेको छ भने समग्र पक्ष मध्यम देखिएको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष आज उधारो लेनदेन जस्ता कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने समय छ। तपाईँको हातबाट फुत्किएको रकम फिर्ता नहुन सक्ने दिन रहेको छ भने आज केही पारिवारिक ठुलै जिम्मेवारीहरूलाई पूरा गर्नुपर्ने समय हो। पारिवारिक जीवनमा सामान्य मतभेदका कुराहरू पनि रहन सक्नेछन् वा केही पारिवारिक समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्नुपर्ने समय देखिएको छ। छरछिमेकमा थोरै असमझदारीपन बढ्न सक्छ कि भन्ने दिन रहेको छ भने आज सबैको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको दोधारपन र रिस आवेगलाई त्यागेर बढ्नुपर्ने समय रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा उचित छलफल गर्दै अगाडि बढ्दाखेरि आज सन्तोष प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूलाई दोधारपनको महसुस गर्न सक्ने दिन हो। पारिवारिक स्वास्थ्य चिन्ता वा तपाईँको आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि चिन्ता बढ्न सक्ने दिन रहेको छ। जीवनप्रति सकारात्मक सोच र सन्तुलित सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने दैनिकी काम कार्यको क्षेत्रमा मेहनत खर्चिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। ठुला ठुला योजनालाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन तपाईँको व्यक्तिगत जीवनमा पनि आवश्यकताभन्दा बढी अन्य व्यक्तिले हस्तक्षेप गर्न सक्नेछन्। थोरै चनाखो भएर बढ्नुपर्ने दिन छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पारिवारिक जीवनमा सबैसँग रहेर उचित छलफल गर्दै बढ्ने अवसर प्राप्त हुनेछ भने आज दाजुभाइ दिदीबहिनीमा आत्मीयतापन कायम रहनेछ। आफ्नो प्रेम र दाम्पत्य सम्बन्धमा पनि केही दुःखद सुखका भावनाहरू सेयर गर्दै बढ्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्ने दिन पनि हो भने आज स्वास्थ्य क्षेत्र तपाईँको सबल नै देखिएको छ। चन्द्रमाले राशिबाट तेस्रो भावमा गोचर गर्दै गरेको दिन हो। काम कार्य व्यावसायिक सिलसिलामा वा आफन्त प्रियजनहरूसँग भेटघाटका कुराहरूमा पनि यात्रा हुन सक्ने दिन रहेको छ भने मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको दिन हो। कुनै ठुलै जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन त हो, तर आज केही चुनौतीहरूलाई पनि सामना गर्दै बढ्नुपर्ने दिन देखिएको छ।
विदेशमा रहेर काम गर्नेहरूले आजको दिन लाभ उठाउन सक्ने समय छ भने असल मित्रजनहरूसँग भलाकुसारी बढ्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूले आम्दानीमा वृद्धि महसुस गर्न सक्नेछन् भने केही अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा भने आज मधुरतापन ल्याउने कोसिस गर्नुहोला। एकअर्काबीच आज विशेष सहयोगी भावनाका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईँको बोलीको अर्थ अनर्थ लाग्ने हुँदाखेरि आज थोरै दूरी बढ्न सक्छ कि भन्ने दिन पनि रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धलाई भने सुमधुर बनाउन सक्ने दिन रहेको छ भने केही मिठो मिष्ठान्न भोजन ग्रहण आदिको योग पनि रहेको दिन हो। गृहिणी वर्गहरूका लागि भने घरायसी काम कार्यको क्षेत्रमा अलि व्यस्तता बढ्न सक्ने, शारीरिक थकान महसुस गर्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूले अध्ययनमा अझ रुचिका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। दिन पूर्ण रूपमा खराब चाहिँ छैन। आज व्यक्तिगत स्वास्थ्य खानपिनका कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्ने दिन पनि हो भने गरेको काम कार्यको क्षेत्रमा सामान्य सफलता प्राप्त गर्न सक्नुहुनेछ भने कुनै नयाँ योजना ठूला योजनामा लाग्दै हुनुहुन्छ भने सबै कुराहरू पुरा हुन्छन् भन्ने चाहिँ दिन देखिएको छैन। आजको दिन काम कार्यको क्षेत्रमा तपाईँले मेहनत खर्चेर बढ्दाखेरि आजको मेहनतले आगामी दिनलाई चाहिँ राम्रो बनाउन सकिनेछ, तर कामको सही मूल्याङ्कन गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ, अन्यथा उपलब्धि हातबाट बाहिर फुत्कन सक्ने दिन पनि हो भने शुभ अङ्क आजका लागि 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि भने आज व्यक्तिगत कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने अपुरा अधुरा जिम्मेवारीका कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। आफ्ना साथीभाइसँग रमाइलो क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहेको छ भने आज गरेको काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने, काम कार्यको क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने दिन पनि हो भने आजको दिन विशेष सकारात्मक सङ्गत पनि बढ्न सक्ने समय रहेको छ। चन्द्रमाले राशिमै भ्रमण गर्दै गरेको दिन हो भने कुनै महत्त्वपूर्ण यात्रा गर्नुपर्ने कुराहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन पनि रहेको छ। मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको हो। आजको दिन सामान्य चुनौतीपूर्ण अवस्थालाई झेल्नु परे तापनि मेहनतले सफलता भने दिलाउन सक्ने दिन रहेको छ। आज व्यक्तिगत दौडधुप चाहिँ व्यस्तता बढ्न सक्ने दिन पनि रहेको छ भने कुनै कलात्मक रचनात्मक कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आफन्त परिवारजनहरूसँग भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहेको छ भने आजको दिन समग्र पक्ष तपाईँका लागि सकारात्मक छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि साथ सहयोग जुट्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।